मैले पोलेर खाँदैछु। यसलाई चाहिँ यसरी कोइलामा राख्नुपर्ने हुन्छ। बिरामी भएको छु, त्यही भएर चाहिँ आज सर्ट भिडियो पनि आउन पाएको। नाच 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 गरे, ओहो नाच नाच, मासु खानुपर्ने हुन्छ। हेलो हेलो गाइस, नमस्ते, ज्याजलो सम्पूर्णमा। आयो हजुर सन्चै हुनुहुन्छ होला। म चाहिँ बिरामी भएको छु, त्यही भएर चाहिँ आजभोलि सर्ट भिडियो पनि आउन पाएको छैन, लङ भिडियो पनि आउन पाएको छैन।
अब पोल्छ है छोरी।
खासै मलाई चाहिँ ज्वरो आउने, काम ज्वरो आउने, टाउको दुख्ने, रुघा लाग्ने, खोकी लाग्ने, पेट दुख्ने साथीहरू यति हैरान भएको छ मलाई। औषधि खाँदा पनि सन्चो हुँदैन, के भएको अहिले चाहिँ खोइ गर्मी र जाडो मतलब मिक्स भएको छ नि त अहिले। अब गर्मी आउँदैछ, जाडो जाँदैछ, त्यही भएर किन साथीहरू सन्चै हुँदैन मलाई चाहिँ, यस्तो हालत भइरहेको छ मेरो चाहिँ। त्यही भएर चाहिँ बुढा र मेरो के अरे दाइलाई चाहिँ आज खानु मन लागेर साथीहरू च्वाचेको मासु, त्यही भएर चाहिँ मेरो बुढाले बनाउँदै हुनुहुन्छ बाहिर। देख्न सक्नुहुनेछ यतातिर मेरो बुढा अनि मेरो छोरी चाहिँ उता उता गएछ दाउरा लिनलाई। उसले पनि दाउरा जोडिदिने रे, बाबालाई हेल्प गर्दैछ दाउरा जोड्नमा। उसले चाहिँ पुइ पुइ हुन्छ है।
पोली पोली
अनि मेरो बुढाले चाहिँ यहाँ चाहिँ प्याज भुट्दै हुनुहुन्छ। मैले चाहिँ साथीहरू पहिला मासु भुटेर अनि बल्ल प्याज टमाटर हाल्छु। मेरो बुढा ठ्याक्कै उल्टो पकाउनुहुन्छ। मेरो बुढा चाहिँ पहिला प्याज भुट्नुहुन्छ, त्यस पछाडि चाहिँ बल्ल च्वाचेको मासु हाल्नुहुन्छ। यहाँबाट चाहिँ दुईजनाले चाहिँ 250 250 रुपियाँ चाहिँ मिलाएर चाहिँ 500 रुपियाँको मासु लिनुभएको छ बुढा र दाइले। हामीले चाहिँ उठाउनु पर्दैन साथीहरू, हामी चाहिँ फ्रीमा खाने हो, तर खान्छु कि खान्न थाहा छैन, किनभने चाहिँ आफ्नो ज्यान यस्तो बिरामी भएछ, त्यही भएर।
जाउँ। भाग।
मेरो छोरी चाहिँ यति चकचक चकचक गरेको छ, डुलुवा गाउँ डुली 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 बल्ल आएको छ।
अहिले आगोमा
घर आयो भने फेरि चकचक गरेर सताएर हैरान साथीहरू, गाउँतिर गयो निचालो लाग्छ, यस्तै गर्छ यो त।
छोरी पोली पोली गर्छ र पोली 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 पोली।
बाबालाई यहाँ डिस्टर्ब गरेछ, बाबालाई चाहिँ रिस उठिसकेछ क्या हो। चकचक गरेर देख्न सक्नुहुन्छ।
आगोले पोल्दैन त।
यहाँ प्याज डढ्न आँटिसक्यो, बुढा डढ्न आँटिसक्यो।
पोली पोली गर्छ है छोरी, पोली पोली गर्छ।
अब चाहिँ मेरो बुढा राख्दै हुनुहुन्छ, जल्दी जल्दी राखु रे, डढ्न आँट्यो। अब चाहिँ मासु हालिसक्नु भएको छ। मजासँग मासुलाई चरचर लाएर भुट्नुपर्ने हुन्छ। मेरो सानोले ऊ त्यहाँबाट हेर्दैछ मासु लभर, ऊ चाहिँ मलाई नदिने भनेर हेर्दैछ। भन हेलो भनिदेऊ, हेलो सानो।
के हो?
यो त मासुमै ध्यान छ त्यसको त, यता मासु छ नि त, त्यही भएर मासुमै ध्यान छ यसको। अरे अरे मासु खानलाई तागत देखाएको हेर त, तागत नक्कले नाच्देऊ त मासु दिने बाबाले। अँ नाच गरे, नाच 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 गरे, अहो नाच नाच, मासु खानलाई नाचेछ यहाँ छोरी चाहिँ नाच्दै दाउरा भाँच्दै यता हाल्दै गर्दैछ। अर्ग्यानिक तरिकाले चाहिँ पकाउँदै हुनुहुन्छ।
धन्नै पल्टेको, धन्नै पल्टेको गाई।
च्वाइँ च्वाइँ गर्दैछ। अब चाहिँ चलाउनै नबनी भयो क्या, टाँस्केर पागल।
समातेको अहिले होइन हौ।
अलिकति पोलेर पनि खाइदिउँ न त भनेर चाहिँ मैले चाहिँ यो काठमा चाहिँ उनिसकेको छु। आइडिया झिर चाहिँ ठुलो छ नि त, मासु यति भयो, त्यही भएर चाहिँ अब मैले पोलेर खाँदैछु। यसलाई चाहिँ यसरी कोइलामा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ मजाले कोइलामा राखिसकेको छु। अब चाहिँ मजाले पाक्छ, रापिलो भएर सेकुवा टाइपमा।
कहाँ हो?
अब चाहिँ हाल्दै हुनुहुन्छ टमाटर, डढ्न आँटिसकेको छ। यसमा चाहिँ अब हामीले मरमसला सबै राख्दैछौँ। यो चाहिँ परपर भुटिसकेको छ हामीले चाहिँ। अनि बेसार अनि नुन लगाइसक्नु भएको छ। अब चाहिँ बुढाले यसलाई मजासँग मिक्स गर्दै हुनुहुन्छ।
आगो हाल त।
हामीले चाहिँ बुङ्गुरको मासु भित्र नलग्ने भएको कारणले चाहिँ अब यही बाहिरै बसेर खाँदैछौँ। यता मेरो सानो बुढा अनि दाई सबैजना चाहिँ मजासँग खाँदै हुनुहुन्छ। हेलो भन्दै सानो, हेलो भनेको खै यार, खानामा बिजी छ, बुङ्गुरको मासुमा बिजी छ साथीहरू। यसरी खान्छ उसले चाहिँ। खाऊ, बोसो पनि गम गम खाइदिन्छ होइन?
खाऊ।
खाऊ।
मासु नहेरेको।
ए, ठुलो बाबालाई जुठो पार्देला उता। मासु लभर हो यो चाहिँ, मासु लभर होइन, मासु लभर हो।
के बर्गर र?
ए उता। ल एभ्रिवान, हामी चाहिँ खाना पनि खाइसक्यौँ, भाँडासाँडा पनि माझिसकेको छौँ। एकदमै चिसो छ हाम्रोतिर, त्यही भएर चाहिँ सानोलाई पनि नुन लगाइसकेको छ। अब चाहिँ हामी नुन गर्छौँ होइन सानो? Okay, bye bye, tata, good night everyone.